नमस्कार साथीहरू, हामी आज यस जुन ठाउँमा उभिएका छौँ त्यस ठाउँ पैँटार तेक्वान्दो दोजाङ अथवा आज हामी हाम्रो यस दोजाङमा हुन गइरहेका कार्यक्रम यहाँ सहायक प्रशिक्षकको नियुक्ति अथवा सहायक प्रशिक्षकको खोजी गर्दै गर्दै हामी अन्तिम क्षणमा आइपुगेका थियौँ। जुन अब आज हामी सुरुमा आसन ग्रहणतर्फ लागौँ। आसन ग्रहण गर्नको लागि हाम्रा अन्तर्राष्ट्रिय खेलाडी एवं पत्रकार वा हाम्रा यसका मुख्य गुरु श्री महेश केसी वा ध्यान निराकरज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजको अतिथि वा बाहिरबाट आउनुभएका हाम्रा आशिष प्याकुरेलज्यू ब्ल्याकबेललाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, उहाँले अस्ति उहाँ 32 पुतलीमा हाम्रा यस पैँटार दोजाङको नामबाट स्वर्ण पदक जिती हाम्रो दोजाङलाई माथि पुर्याउनु भएको थियो। त्यसै गरी हाम्रा यस नियुक्त हुन आँटेका उदिप सुनारजीलाई हाम्रा बहिनी सलिनाले खाता ओढाइदिई सम्मान गरिदिनु हुन अथवा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उदिपज्यूलाई।
हाल्यो त जानु।
त्यसै गरी हाम्रा गुरुलाई श्री मेरै बहिनी यमुना चौलागाईले खाता ओढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै करिना बहिनीले हाम्रा अतिथिलाई खाता ओढाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
एउटा त बस्यो बस्यो भयो।
ल, आज हाम्रा यस पैँटार तेक्वान्दो दोजाङमा छानिएका नियुक्त भएका सहायक प्रशिक्षक उदिप सुनारजीलाई दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ के भन्ने होला? खुसी लाग्यो, नमस्ते होइन। अब म यो दोजाङलाई उच्च र राम्रो बनाउने छु र राम्रोसँग सिकाउने छु र यति नै।
त्यसै गरी हाम्रा अतिथि आशिष प्याकुरेलज्यूलाई नि दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध।
दुई शब्द।
मेरो नाम आशिष प्याकुरेल हो।
मेरोबाट सबैलाई नमस्कार, धन्यवाद भनेर
म पनि
दुई शब्द।
दोजाङमा आएर
दुई शब्द।
यति भन्दा
मेरो नाम आशिष प्याकुरेल हो।
हाम्रा अतिथिज्यू लजाएका छन् र त्यसै गरी महेश केसीज्यू हाम्रा गुरुलाई पनि दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते भाइ बहिनीहरू। यो भाइ बहिनीहरूलाई एउटा कसरी भाइ बहिनीहरूले स्पिच डेलिभर गर्ने, कसरी स्पिच दिने र कार्यक्रम कसरी सञ्चालन गर्ने बारेमा हामीले थोरै यो तपाईँहरूलाई चाहिँ यो कार्यक्रम गर्नको लागि एउटा अभिप्रेरणा होस् र तपाईँहरूले पनि कार्यक्रम गर्न सिक्नुहुन्छ भन्नको लागि हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र यो कार्यक्रम गर्दै गर्दाको अवस्थामा भोलिको दिनमा तपाईँहरू कुनै तपाईँहरूले स्कुलमा गर्ने कार्यक्रमहरूमा आफ्नो चाहिँ एउटा स्पिचदेखि लिएर आफूले चाहिँ जानेका कुराहरू अरूलाई सुनाउँदाखेरिको अवस्थामा कसरी सुनाउने, कसरी गर्ने र तपाईँहरू अहिले तेक्वान्दो सिक्दै हुनुहुन्छ। तेक्वान्दो सिक्दै गर्दाको अवस्थामा भोलिको दिनमा समाज परिवर्तनका लागि, खेलकुदका लागि तपाईँहरूले चाहिँ देश विकासका लागि, समाज विकासका लागि अग्रणी भूमिका खेलाउनु हुनेछ भन्ने मेरो एउटा आशा र विश्वास रहेको छ। र यस पैँटा तेक्वान्दो डोजाङको सवालमा अब अहिले चाहिँ हामीले सहायक प्रमुख प्रशिक्षकको रूपमा हामीले उदिप सुनुवार भाइलाई चाहिँ नियुक्त गरेका छौँ, घोषणा गरेका छौँ। म आफ्नो कार्यव्यस्तताको कारणले गर्दा विविध ठाउँमा जानुपर्ने हुनसक्छ, त्यस कारणले तपाईँहरूलाई राम्रोसँग समय दिन मैले नसक्ने अवस्थाले गर्दा कम्तीमा एकजना जिम्मेवार व्यक्ति जो चाहिँ पैँटा डोजाङलाई साँच्चै भित्रदेखि माया गर्ने व्यक्तिले यस डोजाङको जिम्मेवारी चाहिँ लियोस् भन्ने मेरो चाहना थियो र त्यसै अनुरूप आज हामीले सहायक प्रमुख प्रशिक्षकको रूपमा चाहिँ उदिप सुनुवार भाइलाई घोषणा गरेका छौँ र उदिप भाइलाई यस डोजाङलाई राम्रोसँग काम गरिदिन हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।
यता यता।
ओके, अब हामी फोटो सेसन गरिदिने, ग्रुप फोटो।
त्यसै गरी हाम्रो यस कार्यक्रम यहीँ स्थगित हुन्छ।